यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्धलेखनका सन्दर्भमा संस्कृत व्याकरणको आधारभूत ज्ञान आवश्यकता छ भन्ने सन्दर्भलाई दृष्टिगत गरी यो श्रृङ्खला प्रारम्भ गरिएको हो र आजको यो 18औं श्रृङ्खलामा प्रेरणार्थक वाक्य बनाउनको लागि, नाम धातु बनाउनको लागि, भाववाच्य र कर्मवाच्यका वाक्यहरू बनाउनको लागि संस्कृत व्याकरणले हामीलाई के कति प्रभाव पार्छ र के कति हामीले चाहिँ प्रेरणा लिन सक्छौँ भन्ने बारेमा अत्यन्त संक्षिप्त रूपमा केही जानकारीहरू प्रस्तुत गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। र निश्चय नै हामीलाई संस्कृत व्याकरणको यो परम्पराले यो संस्कृत व्याकरणको मूल स्रोत भाषा भएका कारणले गर्दा केही न केही प्रेरित गरिरहेको छ र हामीले त्यसलाई प्रत्यक्ष रूपमा प्रेरणा लिएको नठाने पनि अप्रत्यक्ष रूपमा त्यसको प्रभाव नेपाली भाषामा भाषाका जुनसुकै पक्षमा देख्न सकिन्छ। हामीले गम्भीर भएर अनुसन्धान गऱ्यौँ भने अहिले सतही रूपमा सरसर्ती हेर्दा यो प्रेरणार्थक वाक्य बनाउने सन्दर्भमा अनि नाम धातु बनाउँदा र भाव वाच्य र कर्मवाच्यका सन्दर्भमा के कस्ता प्रभाव रहेछन् भन्ने बारेमा संस्कृत व्याकरणमा विद्यमान केही मान्यतालाई जानकारी लिने प्रयासका लागि यो 18औं श्रृङ्खलामा ती कुराहरू चर्चा गर्ने प्रयत्न गरेको छु। णिच प्रकरण भनिएको छ। यसलाई सिद्धान्त कौमुदी, लघु कौमुदी, मध्य कौमुदी आदिमा जुन प्रेरणार्थक वाक्य बनाउनको लागि णिच प्रकरण भनेर यसलाई सुरु गरिएको छ र णिच प्रकरणमा सामान्यतया वाक्यहरू बनाउने सन्दर्भमा णिचको इ चाहिँ रहन्छ। णिच जुन चाहिँ हो, णिचमा ण चाहिँ फालिन्छ, च फालिन्छ, अनि त्यसपछि गएर यो णिचभित्रको चाहिँ बाँकी रहेको चाहिँ जुन छ णिचमा यो ण फालिन्छ, च फालिन्छ र बाँकी चाहिँ इ चाहिँ रहन्छ। इ रहिसकेपछि यीबाट इ जोडिएर धातु र जुन सामान्य अरू प्रत्ययहरू तिङ प्रत्यय आदिको बिचमा इ जोडिन्छ। इ जोडिएपछि त्यसले इको प्रभावले चाहिँ प्रेरणार्थक चाहिँ धातुको बनाउने सन्दर्भले काम गर्छ। अप्रेरणार्थक वाक्यको क्रियालाई प्रेरणार्थक वाक्य बनाउनका लागि धातुदेखि विधान गरिने णिच अर्थात् इ प्रत्ययको अध्ययन गरिएको प्रकरणलाई णिच प्रकरण भनिन्छ। त्यसरी निर्मित धातुलाई फेरि धातु संज्ञा गर्नुपर्छ इ लगाइसकेपछि। अनि णिच प्रत्यय भइसकेपछि चुरादिगणका जस्तै माथि हामी यो दशौं गण चुरादिगणका जस्तै धातुको चाहिँ अब उपधा भन्छ, सेकेन्ड लास्टमा रहेका वा अन्तमा रहेका स्वरवर्णका ठाउँमा चाहिँ केही परिवर्तन छ, गुण वृद्धि अय आदि आदेश हुन्छन् र यी णिच प्रत्यान्त धातुका रूपहरू दसवटै लकारमा निर्माण गरिन्छन्। तापनि लट लकारका रूपहरूको हामीले चाहिँ यो हेर्न सक्यौँ भने सुरुमा व्याकरणको संस्कृत व्याकरणको प्रारम्भिक अभ्यास गर्ने व्यक्तिहरूलाई सजिलो पनि हुन्छ। र यसले अब नेपालीमा हेतुमती छ भन्ने सूत्र छ। यो प्रयोजकर्ताले व्यापार प्रेरणा आदिलाई बुझाएका खण्डमा धातुदेखि णिच प्रत्यय हुन्छ। जस्तै भवन्तं प्रेरयति, तपाईँलाई प्रेरणा प्रेरित गर्छ। भवन्तं प्रेरयति भन्ने अर्थमा चाहिँ भावयति भनेको चाहिँ अब हुन लगाउँछ भन्ने अर्थ यसलाई यसरी बुझ्न सकिन्छ। अनि प्रेरणा भनेर चाहिँ हामीले नेपालीमा चाहिँ सामान्यतया प्रेरणा भनेर हेरेका छौँ, तर प्रेरणा पाँच प्रकारका हुँदो रहेछन् भन्ने कुरालाई चाहिँ अब यो सूत्रका माध्यमबाट सन्दर्भले चाहिँ यस पुष्टि गरेको छ। एउटा प्रेषण हुन्छ। प्रेषण चाहिँ कसैलाई पठाउने, नोकर आदिलाई प्रेरित गर्ने सन्दर्भमा चाहिँ प्रेषण हुन्छ। कसैलाई चाहिँ अब नोकरलाई काम लगाउनु पर्यो भने यो प्रेषणको सन्दर्भमा हुन्छ। अनि अर्को छ अध्येषण। अध्येषण छ आफूभन्दा ठुलालाई वा समवयस्कलाई प्रेरित गर्नु पर्यो भने आफूभन्दा ठुलालाई वा समान लेभलका व्यक्तिलाई प्रेरित गर्नु पर्यो भने अध्येषण भनिन्छ।
अनि अर्को छ अनुमति, राजा आदिको अनुमति लिएर कार्य गर्नु पर्यो भने त्यसलाई पनि चाहिँ प्रेरणा मानिन्छ। अनि अर्को छ उपदेश, ज्वरो आदिमा वैद्य वचनको पालना गर्नु, आज्ञा पालना गर्नु, डाक्टरले जे भन्यो वैद्यले जे भन्यो त्यो चाहिँ गर्नु, त्यो पनि एक प्रकारको चाहिँ प्रेरणा मानिन्छ। अनि अर्को छ अनुग्रह, कसैको सहायता स्वरूपको प्रेरणा, अर्थात् कसैले चाहिँ एउटा सहायता स्वरूप गर्यो, कसैले सहायता सहयोग गर्यो भने त्यस्तो अवस्थामा चाहिँ गरिने जुन चाहिँ हो त्यसलाई पनि प्रेरणा मानिन्छ। जस्तै रमेश देवदत्तेन पत्रम लेखयति, रमेशले देवदत्तद्वारा पत्र लेखाउँछ। रमेश पत्रम लिखति, रमेश पत्रम लिखति, रमेशले पत्र चाहिँ चिठी लेख्छ। अनि रमेशले देवदत्तद्वारा चिठी लेखाउँछ भन्ने अर्थमा चाहिँ यस्तोमा चाहिँ अब देवदत्तद्वारा चिठी लेखाउँछ भन्दा देवदत्तद्वारा चिठी लेखाउँछमा लेखतिलाई लिखतिलाई लेखयति गराइयो। अब यसमा चाहिँ के हुन्छ भने धातु चाहिँ लेख धातु हो, नेपालीमा चाहिँ लेख भनेर चाहिँ आएको हो, पछि आएको हो। अब लेख धातु छ, लेख धातुदेखि चाहिँ अनि के हुन्छ यहाँनिर णिच हुन्छ, णिचको चाहिँ इ रहन्छ, यहाँ इ रहन्छ, इ रहिसकेपछि के हुन्छ भन्दा लेख अ हुन्छ, लेख इ हुन्छ। लेखी भएपछि यसलाई चाहिँ आर्धातु संज्ञा गरेर यसलाई चाहिँ यसको चाहिँ इलीको चाहिँ के हुन्छ गुण हुन्छ, लेख हुन्छ, लेखी हुन्छ धातु चाहिँ। अब यहाँ लेखी चाहिँ धातु बन्छ, लेखी धातु बनिसकेपछि यो लेखी चाहिँ धातु बन्छ, लेखी धातु बनिसकेपछि यो लेखीलाई चाहिँ अब धातु संज्ञा हुन्छ। फेरि लेखी धातु भइसकेपछि लेखी धातुदेखि चाहिँ अनि के हुन्छ यहाँ यतापट्टि सप हुन्छ, अ रहन्छ, लेखी अति हुन्छ, लेखी अति हुन्छ। लेखी अति भइसकेपछि अनि लेखीको चाहिँ जुन चाहिँ इ छ त्यसको चाहिँ यो अला आधार मानेर इको ए हुन्छ, लेखे अति हुन्छ। लेखे अतिमा चाहिँ एकारको ठाउँमा चाहिँ अयादेश भएर लेखयति भने चाहिँ लेखाउँछ हुन्छ। अब सामान्यतया चाहिँ के छ भने यो अय अय, यो चाहिँ अय अय भनेर आएको छ, संस्कृतमा यो अय छ हैन। यो जुन अय छ यहाँ आयो, अय आयो, यो अय नै के आयो नेपालीमा चाहिँ आऊ भनेर आयो। यसलाई चाहिँ आऊ भनेर चाहिँ हामीले यसरी आएको छ भनेर चाहिँ बुझ्न सक्छौँ हैन। अब पढ्छ पढाउँछ, पढ्छ पढाउँछ गर्दा के भयो अयलाई चाहिँ आउमा परिणत भएको भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ लिन सक्छौँ। यहाँ रमेश प्रयोजक छ, कर्ताले देवदत्त प्रयोज्य अर्कोलाई चाहिँ प्रयोग गरिएको, कर्ताद्वारा चिठी लेखाउने कार्य गरेकाले लेख धातुदेखि णिच प्रत्यय भएको हो। यस वाक्यलाई अध्ययन प्रेरणाको उदाहरणको रूपमा लिन सकिन्छ भनेको चाहिँ अब देवदत्तले चाहिँ रमेशले देवदत्त भनेको समान भयो, समवयस्क भयो, समवयस्क भनेकोले अध्ययन चाहिँ भनेर यसलाई चाहिँ लिन सकियो। यसमा कतिपय चाहिँ ज्ञापन छ, ज्ञापन आदि गरेका चाहिँ यो चाहिँ ज्ञा धातुदेखि चाहिँ प भएर आगम भएर चाहिँ त्यहाँ चाहिँ ज्ञापन हुन्छ, ज्ञापयति हुन्छ। यस्ता तरिकाले अध्यापन हुन्छ। अध्यापन हामीले चाहिँ अध्यापन भन्छौँ हैन, अध्ययन गर्नु र अध्यापन जुन चाहिँ अध्यापन छ, अध्यापनमा पनि यहाँ प्रेरणा आएको है। अध्यापन गर्ने भनेको अर्थ पढाउने भनेको अर्थ अध्यापन आयो। अध्यापनमा चाहिँ के छ भने धातुदेखि चाहिँ यदि आ छ भने त्यसमा चाहिँ के हुन्छ, प चाहिँ आगम हुन्छ भनेको चाहिँ है। अब आकारान्त चाहिँ छ, जस्तो कतिपय धातुहरूमा णिच प्रत्यय परभयमा प्रवृत्ति अघिल्लो सूत्र छ, योभन्दा अघिको सूत्र त्यो पोक आगम हुने भएकाले अर्पयति आदि भन्छ, स्थापयति हुन्छ, स्थापना स्थापना हैन, स्थापयति स्थापना हुन्छ। अब चाहिँ अब यस्तो तरिकाले चाहिँ अब रोपयति हैन, रोपयति यस्तो बन्छ। अनि त्यस्तैले अध्यापन अध्यापन, अनि अब यो तरिकाले चाहिँ ज्ञान धातुबाट ज्ञापन हैन, ज्ञापयति आदि गरेका यी प्रयोगहरू बन्छन्। यो अध्यापन चाहिँ हामीले जुन नेपालीमा प्रयोग गरिरहेका छौँ, अध्यापनमा प्रयोग गर्ने भनेको चाहिँ अधि इ हो, इ धातु हो, इङ अध्ययन धातु हो। इङ अध्ययन धातुदेखि यतापट्टि चाहिँ अब चाहिँ यो यहाँ आकारान्त भइसकेपछि पुकागम भएर त्यसपछि चाहिँ यहाँनिर चाहिँ अब यो अध्यापन ल्युटको अन भएको यतापट्टि यो तरिकाले चाहिँ हामीले यसलाई प्रेरणाको रूपमा लिन सक्छौँ। र अर्थात् यो संस्कृतमा चाहिँ अय हुन्छ, धातुदेखि चाहिँ जुन सामान्य चाहिँ उदेखि अय लाग्छ, इ लाग्छ, इको अयमा परिणत हुन्छ, त्यो अय नै नेपालीमा आउँदा आऊ भनेर आएको हो। आऊ आउनलाई चाहिँ आधार भनेको चाहिँ हाम्रो यही हेतुमती छ भन्ने सूत्रले गर्ने जुन णिच हो, णिचमा रहेर इ रहन्छ, इको चाहिँ ठाउँमा गुण भएर ए बन्छ, ए भएपछि अय अय हुँदै जान्छ। जस्तो यहाँ के भएको छ? भावयतिमा अय भयो, यहाँ पनि अय रहेको छ। यस्तै तरिकाले चाहिँ ज्ञापयति भएको छ, पालयति छ, स्थापयति छ, अय अय यसरी आएको छ। अध्यापनमा पनि अध्यापयति छ, अध्यापयति भनेको चाहिँ अध्याप भयो, अध्यापन आयो हैन। यो तरिकाले चाहिँ यहाँ यीको ठाउँमा चाहिँ अय भएको भनेर हामीले यसरी हेर्न सक्छौँ। अब सन प्रकरण छ। सन भनेको चाहिँ इच्छा गर्ने भन्ने अर्थ हो। यसको ठ्याक्कै प्रयोग चाहिँ नेपालीमा धेरै चाहिँ देखिँदैनन्, तर जिज्ञासा अब चाहिँ यस्ता तरिकाका केही चाहिँ हामीले हेर्न सक्छौँ। यसको अब नेपालीमा यसको ठ्याक्कै चाहिँ तत्समकै रूपमा धेरै प्रयोग भएको देखिँदैन। अब नाम धातु, नामलाई धातु बनाउने जुन छ त्यसलाई नाम धातु भनिन्छ। नाम शब्दलाई धातु बनाउने प्रक्रियाको अध्ययन गरेको तिङन्तलाई चाहिँ नाम धातु प्रकरण भनिन्छ। नामलाई धातु बनाउन लागि पाणिनिले कुन कुन प्रत्यय प्रयोग गरे त भन्दा यी प्रत्यय चाहिँ प्रयोग गरेका छन्। यहाँ क्याच प्रत्यय अर्थात् य प्रत्यय, आ अनि काम्य प्रत्यय, य प्रत्यय, अनि यहाँ शून्य प्रत्यय पनि छ कतिपय होइन। अनि इ प्रत्यय, णिङ णिच इ प्रत्यय छ र यी मध्येमा चाहिँ अब नेपालीमा चाहिँ इ भनेर चाहिँ हेर्ने, इको चाहिँ उही माथि प्रेरणार्थकै जस्तो तरिकाले चाहिँ आय भएको पनि देखिन्छ र यो आय भएको पनि देखिन्छ र इ मात्रै भएको पनि देखिन्छ। यसमा चाहिँ आय भएको पनि देखिन्छ अनि त्यहाँबाट त्यसपछि चाहिँ यसमा इ मात्रै रहेको पनि देखिन्छ नेपालीमा चाहिँ। जस्तो भित्र छ, भित्रबाट चाहिँ भित्रिनु आयो हैन, बाहिरिनु, बाहिरियो भन्छ नि, बाहिरिनु। अब यी मात्रै पनि भएको देखिन्छ यहाँनिर। अब भित्र चाहिँ के छ, शब्द छ, सुबन्त शब्द छ, भित्रबाट भित्रिनु भयो, अनि बाहिरबाट चाहिँ बाहिरिनु हैन। जुन चाहिँ धातुदेखि इ लगाएर हुने जुन चाहिँ यी चाहिँ छन् प्रत्यय लगाएर गरिने चाहिँ नेपालीमा इ लाग्ने आधार चाहिँ अब यही णिचको चाहिँ इ हो। यो णिचको इ चाहिँ सामान्यतया चाहिँ नेपालीमा णिङ र णिच पनि प्रत्यय भएका छन् यो चाहिँ यो नाम धातुको सन्दर्भमा। अनि त्यही चाहिँ के हुन्छ भने आएको रूपमा चाहिँ यसरी परिणत हुन्छ। र अब कतिपय चाहिँ सन्दर्भमा भित्र्याउनु आयो हैन, भित्र्याउ, भित्रिनु, भित्र्याउनु, भित्रिनु, भित्री चाहिँ अब यो चाहिँ नाम धातु भयो। भित्र्यायो भनेको अर्थ चाहिँ यसलाई प्रेरणार्थक रूपमा लान सकियो र सामान्यतया इकारान्त इक चाहिँ प्रयोग भएको रहेछ भनेर हामीले यसलाई चाहिँ लिन सक्छौँ। र अब यसमा आफूलाई पुत्र चाहन्छ भन्ने अर्थमा पुत्रीयति हुन्छ। यस्तो तरिकाका प्रयोगहरू हुँदैछन्। यहाँ कामवेद प्रत्यय आदि हुँदाखेरि यस्तै तरिकाले हुन्छन्। विष्णु यति, विष्णु आफूलाई विष्णु जस्तै ठान्छ भन्ने अर्थमा, अकृष्ण कृष्ण सम्पद्यते भन्ने अर्थमा, यो चुइप कुइप आदि कृष्ण इवा कृष्णको जस्तै आचरण गर्ने भन्ने अर्थमा कृष्ण ती यस्ता रूपहरू भन्छन्। अब यस्ता ठ्याक्कै प्रयोग चाहिँ नेपालीमा नआएका भए पनि अब यसले चाहिँ हामीलाई केही न केही चाहिँ प्रेरित गर्छ र यी चाहिँ बाट भित्रिनु, बाहिरिनु, अब गोब्र्याउनु हैन, गोबर प्लस आउ बाट चाहिँ आउ वा याउ यसरी हेर्न सकिन्छ। आउ वा याउ यी दुइटै आधारबाट चाहिँ हामीले हेर्न सक्छौँ। कतिपय सन्दर्भमा चाहिँ आउ पनि लाग्छ र आउ पछाडि अब यो चाहिँ याउ पनि लागेको देखिन्छ। यो चाहिँ अब सामान्यतया चाहिँ हामीले चाहिँ यो यही हो नाम धातुमा यसको आधार भनेको चाहिँ यीबाट चाहिँ इको ए भएर ऐ आदि भएर इको ऐ आदि भएर आय याउ आदि यो भएको रहेछ भन्ने आधारमा हामीले चाहिँ यसलाई प्रेरणाको रूपमा यसलाई ग्रहण गर्न सक्छौँ। अब भाववाच्य र कर्मवाच्यका सन्दर्भमा भाव कर्म प्रकरण भनेर पढिएको छ र भाववाच्य र कर्मवाच्यका क्रियाहरूको निर्माण गर्ने प्रक्रियाको अध्ययन गरिएको प्रकरणलाई भावकर्म प्रकरण भनिन्छ। अनि भावकर्मणो भन्ने सूत्र छ, त्यसको नियमअनुसार भाव र कर्मवाच्यको सार्वधातुक आधातुको सबै लकारमा अनि के हुन्छन्, आत्मनेपद मात्रै प्रयोग हुन्छन्। अब नेपालीमा आत्मनेपद र परस्पद भनेर यस्तो प्रयोग छैन र भाववाच्य र कर्मवाच्यका क्रियाहरूको सबै लकारमा प्रयोग हुन्छ। भाववाच्यमा सदैव प्रथम पुरुषको एक वचनको मात्रै प्रयोग हुन्छ, एक वचनको मात्रै प्रयोग भएको प्रायः छु। अब रहन त रूप त चाहिँ अरू पनि बन्छन्, नौवटै रूप बन्छन्, तर प्रयोग चाहिँ बढ्ता प्रथम पुरुषको प्रयोग भएको देखिन्छ भने कर्मवाच्यमा कर्मअनुसार एक वचन र बहुवचनको समेत प्रयोग हुन्छ। अब यहाँनिर चाहिँ दुई वचन पनि कहीँनिर भएको देखिन्छ र नेपालीको सन्दर्भमा हेर्ने हो भने यसलाई चाहिँ प्रेरित गर्नको लागि यी चाहिँ यो हामीले अब भाववाच्यमा प्रथम पुरुषको एक वचन मात्रै र कर्मवाच्यमा चाहिँ कर्म कति वचनको छ, एक वचन छ भने एक वचन, दुई वचन दुई वचन, बहुवचन बहुवचनको प्रयोग हुन्छ संस्कृतमा। तर नेपालीमा यो चाहिँ हामीले प्रभाव ग्रहण गरेका छौँ। र सार्वधातुके यक भन्ने छ, यकले चाहिँ य मात्रै गर्छ, य चाहिँ बिचमा य गर्छ सार्वधातुको चाहिँ प्रत्ययको सन्दर्भमा चाहिँ। अब यको ठाउँमा के हुन्छ भने यहाँ चाहिँ यलाई हामीले चाहिँ इको रूपमा यहाँनिर बुझ्न सक्छौँ। अब संस्कृतमा इ हुन्छ भने य हुन्छ भने नेपालीमा चाहिँ य चाहिँ हुँदो रहेछ भनेर हामीले यसलाई लिन सक्छौँ। अब इ प्रत्यय चाहिँ यो धातु प्लस अनि इ प्लस अनि सम्बन्धित प्रथम पुरुषको प्रयोगलाई हामीले हेर्न सक्छौँ। यो चाहिँ इ लाग्छ नेपालीमा भाववाच्य र कर्मवाच्यको प्रयोग गर्दा। म पढ्छु, म व्याकरण पढ्छु, मद्वारा व्याकरण पढिन्छ भन्दा चाहिँ के भयो, अब इ लाग्यो। अब संस्कृतमा के छ, अहम व्याकरणं पठामि, मया व्याकरणं पठ्यते। पठ्यते लाग्छ। पठ्यते हुँदा चाहिँ के भयो भने यो अब प्रथम पुरुषकै त्यसमा पनि आत्मनेपदको यसरी प्रयोग छ। मया व्याकरणानि पठ्यन्ते, मद्वारा व्याकरणहरू पढिन्छन्, यसरी जाने भयो। अब दुईटा व्याकरण पढ्ने अर्थमा मया व्याकरणे पठ्यते यसरी प्रयोग गर्न सकिन्छ। तर नेपालीमा मद्वारा, मया भनेको मद्वारा, त्यो संस्कृतकै सन्दर्भ आएको हो। मया भनेको तृतीया लगाउनुपर्छ भन्ने पनि आधार चाहिँ जुन मया छ, मया भनेको नै मद्वारा हो, यो तृतीयामा लाग्छ। यो तृतीया चाहिँ यो 3को 1 हो, अर्थात् तृतीयाको एक वचनमा यो लाग्छ। मयाको अर्थ मद्वारा हो, यो द्वाराले द्वारा तृतीया हो। यस कारणले गर्दा यो आधार पनि सामान्यतया चाहिँ हामीले यही भाववाच्य र कर्मवाच्यकै सन्दर्भमा हामीले यसरी ग्रहण गर्दै गएका छौँ। मया भनेको मद्वारा, व्याकरणम पठ्यते, एउटा व्याकरण पढिन्छ। मया व्याकरणे पठ्यते, मद्वारा दुईटा व्याकरण पढिन्छ। मया व्याकरणानि पठ्यन्ते, अब मया त्वया अन्यैश्च व्याकरणानि पठ्यन्ते। अगाडि जुन राखे पनि केही फरक परेन, अगाडिको फरक परेन। अनि जुन कर्म छ, कर्मको अनुसार चाहिँ उतापट्टि चाहिँ के हुन्छ, परिवर्तन हुन्छ। त्यो गर्दा चाहिँ य नै लाग्छ त्यहाँ, त्यसमा चाहिँ अरू लाग्दैन। संस्कृतमा य नै लाग्छ, नेपालीमा इ मात्रै लाग्छ, अनि बहुवचनको प्रत्यय मात्रै लाग्ने हो यसमा। धातु पहिला लाग्छ हैन, पहिला धातु लाग्छ, धातुपछि चाहिँ के हुन्छ, धातु प्लस चाहिँ इ लाग्यो यहाँनिर, इ भने यक भनेको चाहिँ इ हो। नेपालीमा हेर्दा यो चाहिँ धातु भयो, धातु प्लस गर्ने, इ लगाउने, अनि प्रथम पुरुषको एक वचन हो यो चाहिँ, त भनेको प्रथम पुरुषको एक वचन। हामीले चाहिँ यसरी चाहिँ अब यो संस्कृतमा प्रथम पुरुष, अब चाहिँ यहाँ नेपालीमा हेर्दा तृतीय पुरुषको एक वचन भनेर हेर्ने। अब त्वया मया अन्यश्च भूयते, तिमीद्वारा, मद्वारा र अरूद्वारा पनि भूयते भनेको भइन्छ। त्वया मया अन्यश्च पठ्यते एउटै भयो। यसमा चाहिँ अब के छ, तिमीद्वारा पढिन्छ, मद्वारा पढिन्छ, अरूद्वारा चाहिँ पढिन्छ, श्याम कृष्ण आदिद्वारा पढिन्छ भने पनि यहाँ के भयो, पढिन्छ। अब यहाँ पढ्ने के पढिन्छ त, व्याकरण पढिन्छ, नेपाली पढिन्छ, त्यसमा अरू चाहिँ संस्कृत पढिन्छ, विषय विभिन्न भए त्यहाँ चाहिँ पढ्ने चाहिँ यहाँ कर्म चाहिँ दुई वचन चाहिँ बहुवचन रह्यो भने तदनुसारको यता प्रयोग हुने हो। यहाँ चाहिँ के छ, यो आधारमा भयो। अब यक प्रत्ययको धातुको चाहिँ गुण र यो संस्कृतको सन्दर्भमा यी आएका छन्, यीहरू हुन्छन्। यो चाहिँ अब नेपालीमा ठ्याक्कै यसको प्रयोगको लागि चाहिँ त्यति प्रभाव चाहिँ आएको देखिँदैन। र यो सामान्य चर्चा हो, यसले नेपाली व्याकरणको लागि केही न केही प्रेरित गर्न सक्छ। यसले नेपाली व्याकरणमा चाहिँ नाम धातुको सन्दर्भमा पनि यीबाट आए भएको रहेछ, यी पनि भएको रहेछ। प्रेरणार्थमा चाहिँ यी लाग्ने चाहिँ णिच प्रत्ययको यी रहेछ, त्यसको चाहिँ आएको रूपमा नेपालीमा प्रयोग भएको रहेछ। अनि त्यसपछि भाववाच्य र कर्मवाच्यमा जुन चाहिँ धातु र प्रत्ययको बिचमा चाहिँ यी लाग्छ नेपालीमा, यी लाग्ने आधार भनेको य हो, त्यो अर्धस्वरको रूपमा मानिन्छ, त्यो अन्तस्थ भनेर संस्कृतमा मानिएको छ। त्यो अन्तस्थ भनेको स्वर र व्यञ्जनको बिचमा रहने आधारलाई त्यसलाई गरिएको र नेपालीमा त्यसलाई अर्धस्वर भनेर यसलाई मानिएको छ। त्यस हुनाले संस्कृतमा रहेको जुन चाहिँ य छ, य चाहिँ इको रूपमा नेपालीमा यसरी प्रवृत्त भएको हो र धातु र प्रत्ययको बिचमा इ लागेर यसरी चाहिँ भाववाच्य र कर्मवाच्य बनाउने सन्दर्भमा यसरी चाहिँ प्रयोग भएका हुन् भन्ने कुराको सामान्य ज्ञान लिन सकियो भने पनि आधार खोज्दै गइयो भने हामीले मूलबाट चाहिँ पलाएको सम्पूर्ण पानी शाखामा नपुग्न सक्छ, यताउता छरेलिन सक्छ। त्यसमा अरू चाहिँ शाखाहरूको अरूको चाहिँ अन्यत्र मूलहरू प्रवाहित भएर त्यो चाहिँ शाखामा गएका हुन सक्छन्। त्यस्तै नेपाली भाषामा पनि संस्कृतबाट जुन चाहिँ आएका शब्दहरू छन् तिनको संरचना, वाक्य संरचना हरेक कुरामा चाहिँ यसले प्रभावित पारिरहेको छ र हामी संस्कृत भनेर यसलाई उपेक्षा गर्दै र यसको चाहिँ मर्मलाई नबुझ्दै यसलाई व्यवस्था गर्दै गयौँ भने नेपाली भाषा पनि समृद्ध हुन सक्दैन र यसले गर्दा भित्री जुन चाहिँ एउटा चाहिँ दह्रो बनाउने एउटा चाहिँ आत्मबल चाहिँ हामीलाई कमजोर चाहिँ बनाउँदै जान्छ। आत्मबल चाहिँ दह्रो बनाउनको लागि पनि संस्कृत व्याकरणका हरेक कुराहरू, संस्कृत वाङ्मयका कुराहरूलाई हामीले आत्मसात गर्दै जान सक्यौँ भने तिनबाट हामीले चाहिँ निचोटको रूपमा, सारको रूपमा लिएर अगाडि बढ्यौँ भने तिनलाई उपयोग कसरी गर्ने, कसरी भइरहेका छन् भन्ने बारेमा चाहिँ हेर्न सकियो भने निश्चय नै नेपाली व्याकरण, नेपालीका शब्दहरू, नेपालीका लेखनहरू चाहिँ मा यस्ता विवादहरू आइरहने छैनन् र विचलन हुने छैन भन्ने अपेक्षा गर्दै आजको यो 18औं श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।